7 वर्ष लगभग रातभरि नसुतिकन मैले चाहिँ नाइट ड्युटी मात्र गरेको थिएँ। मेरो आफ्नै रोजाइ, अरू साथीहरू खुसी हुन्थे नाइट ड्युटी गर्न नपर्दा, म गर्न पाउँदा खुसी हुन्थेँ। 16 वर्षको उमेर हुँदादेखि नै खल्तीमा 100 रुपियाँ छ भने 10 रुपियाँ कसैले माग्यो भने दिइहाल्ने बानी। त्यस्तो बानीले गर्दा समाजसेवामा चाहिँ असाध्यै अगाडि चाहिँ बढ्ने चाहिँ उद्देश्यका साथ पनि हिँडियो। क्लास लिँदा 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 सेवाको भावनाहरू त यति ओतप्रोत भयो कि त्यही बेलादेखि म चाहिँ भेजिटेरियन पनि भएँ। 24 वर्ष मैले चाहिँ माछा मासु पनि खाइनँ र समाजसेवामा चाहिँ म फुल रूपमा चाहिँ पूर्ण रूपमा चाहिँ समर्पित हुँदै आएको चाहिँ त्यति बेलादेखि नै हो।
नमस्कार, केटीएम भ्वाइस टेलिभिजनमा स्वागत छ। म रोयल आचार्य। केटीएम भ्वाइस टिभीमा हामी खास गरी आर्थिक तथा सामाजिक विषयवस्तुहरूमा रहेर बहस छलफल गर्छौँ। आज पनि म एउटा नयाँ विषयवस्तु लिएर यहाँ उपस्थित भएको छु र आज हाम्रो पाहुनाका रूपमा Lions Club International multiple district 325 एचका treasurer उहाँ कोषाध्यक्ष हुनुहुन्छ र सेकेन्ड भाइस गभर्नरका क्यान्डिडेट पनि हुनुहुन्छ उहाँ। आज उहाँसँग उहाँको जीवनयात्रा र उहाँ किन लायन्सको नेतृत्व, डिस्ट्रिक्ट एचको नेतृत्व गर्न चाहनुहुन्छ, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न चाहन्छु। उहाँको बारेमा म धेरै भन्नुभन्दा पनि आज उहाँको मुखबाटै हामी धेरै कुराहरू सुन्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद रोहितजी।
चुनावको तयारी कहाँसम्म पुग्यो, के के हुँदैछ?
अब यो चुनाव भन्दाखेरि पनि पोलिटिकल चुनाव परेन, सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ एउटा नेतृत्व लिने चाहिँ विषयवस्तुमा चाहिँ केन्द्रित रहेर गए। त्यसले गर्दाखेरि यो त्यति साह्रो राजनीतिक नेतृत्व लिने भन्दा पनि एउटा सामाजिक संस्थामा चाहिँ कसरी लिडरसिप लिने, कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ लामो समयदेखि चाहिँ यसैमा चाहिँ इन्भल्भ भएर गइरहेको र सामाजिक सेवाहरू, सामाजिक सेवाका कार्यहरू गर्दै गइरहेको भएर यस संस्थामा चाहिँ अग्रभागमा अग्र रूपमा रहेर चाहिँ काम गर्ने इच्छा जाहेर व्यक्त गरेको सम्बन्ध हो, विषय हो यो।
अहिले पनि तपाईँ डिस्ट्रिक्टको एउटा ट्रेजरर जस्तो महत्त्वपूर्ण पदमा हुनुहुन्छ। तपाईँको अलिकति यो जीवन भोगाई कसरी लायन्सको, तपाईँको खास गरी कार्यक्षेत्र कता हो, लायन्समा कसरी जोडिनु भयो अनि त्यो ट्रेजरर बन्नसम्म के के गर्नु पर्दो रहेछ, अलिकति संक्षेपमा बताइदिनुहोस् न।
बडो यस्तो छ, अब जन्म काठमाडौँमा भएन, काठमाडौँ बाहिर चितवनमा भयो। अब यस्तो समय भयो कि त्यतिखेर टुकी नै बालेर पढ्नुपर्ने अवस्था थियो। चितवन तथापि नजिक भए पनि टुकी नै बालेर चाहिँ हामीले पढ्नुपर्ने अवस्थाबाट हुर्केको मान्छे काठमाडौँ आउँदै गर्दा बडो 16 वर्षको उमेरमा बहुत सङ्घर्षपूर्ण तरिकाले काठमाडौँभित्र छिरियो। छिरिसकेपछि बाल्यकाल त्यति सुखद रहेन भनौँ, अथवा अलिकति अभावमा चाहिँ खड्केको बाल्यकाल रहेको कारणले गर्दा केही पाउनु छ, केही गर्नु छ भन्ने आशाले चाहिँ 15 वर्ष पुग्दा पुग्दै र 16 वर्ष टेक्दा टेक्दै चाहिँ काठमाडौँ छिरियो र काठमाडौँमा आफ्ना चाहिँ जीवनयात्राहरू अगाडि बढाइयो। यसरी बढ्ने क्रममा के मात्र काम गरिएन होला, त्यो बडो लामो इतिहास त कहानी भन्छ, अब त्यो धेरै नकोट्याउँ। र पनि बाल्यकाल राम्रो अति सुखद अवस्थामा नभएको कारणले गर्दाखेरि समाजमा चाहिँ एउटा सहयोग गर्ने मनोभावनाको हिसाबले चाहिँ म त्यति बेलादेखि नै 16 वर्षको उमेर हुँदादेखि नै खल्तीमा 100 रुपियाँ छ भने 10 रुपियाँ कसैले माग्यो भने दिइहाल्ने बानी। त्यस्तो बानीले गर्दा समाजसेवामा चाहिँ असाध्यै अगाडि चाहिँ बढ्ने चाहिँ उद्देश्यका साथ पनि हिँडियो र त्यही क्रममा अगाडि बढ्दा बढ्दै आजको स्थितिमा चाहिँ 2013 साल 14 सालमा चाहिँ जब सानो जागिरेदेखि 1000 रुपियाँको जागिरेदेखि विभिन्न तह तब्कामा काम गर्दा गर्दै काम गर्दा गर्दै 2008-9 सालमा चाहिँ जुन बेला आफ्नै कम्पनी स्थापना गर्ने उद्देश्यमा पुगियो र त्यो कम्पनी स्थापना गर्दा नगर्दै सँगसँगै मैले मेरो सामाजिक कार्य जुन मेरो मनभित्र रहेर बसेको थियो त्यसलाई पनि अगाडि बढाउँदै लिएर गएको स्थिति थियो। र 2012-13 सालमा चाहिँ यस्तै यो आर्थिक क्रियाकलापकै सम्बन्धमा जब भक्तपुरमा एउटा होटेल खोल्न गइयो, त्यो होटेलको घरको चाहिँ साहुजी बडो लाइन्समा लागिरहनु भएको ठुलो नेता हुनुहुँदो रहेछ, लिडरसिपमा आउनुभएको। उहाँले चाहिँ तपाईँको यस्तो राम्रो पिआर छ, why you should not become a lion, तपाईँको चाहिँ समाज सेवा जसरी गरिराख्नु भएको छ तपाईँले, त्यो त एउटा राम्रो ठाउँ पाउनेछ लायनिजममा, तपाईँ लायनिजम जोइन गर्नुपर्छ भनेर उहाँले चाहिँ जानी नजानी जोइन गराइदिनु भयो। मेरो लायनिजमको यात्रा 2013 सालमा एज अ चार्टर प्रेसिडेन्ट भन्ने हुँदो रहेछ। नबुझिकनै नजानिकनै कुनै पनि व्यापारिक सङ्घ संस्थाहरू बाहेक र व्यापारिक सङ्घ संस्थाहरूको चाहिँ युनियन भनौँ अथवा त्यो बाहेक अरू कुनैमा पनि आबद्ध थिइनँ म। पोलिटिकल्ली कुनै पनि पार्टीको अहिलेसम्म सदस्यता लिएको छैन र पनि लायनिजममा चाहिँ 2013 सालमा चाहिँ एज अ चार्टर प्रेसिडेन्ट 20जना साथीभाइहरूलाई चाहिँ सदस्य बनाएर लायन्स क्लब इन्टरनेसनलमा चाहिँ छिरियो।
भनेपछि तपाईँको सुरुकै कुरा गर्दाखेरि जुन तपाईँले 100 रुपियाँ हुँदा पनि 10 रुपियाँ डोनेट गर्नुपर्छ भन्ने तपाईँमा भावना थियो नि, तपाईँ कोबाट अभिप्रेरित हुनुहुन्थ्यो?
यो पहिलो कुरो मेरो आफ्नै बाल्यकाल जुन दुःख र अभावमा झेलियो त्यसले मलाई दायाँ बायाँ गर्ने सेक्टरहरू धेरै थिए होलान्, तर मलाई कता कता गर्ने नै हो भने बालबच्चालाई नै गर्नुपर्छ, बालबच्चा नै हुनुपर्छ भन्ने एउटा भावना।
हजुर,
अनि 2001मा चाहिँ जागिरको राजीनामा दिने क्रममा 2001मा नै जागिर
केमा जागिर खानुहुन्थ्यो तपाईँ पहिला? अघि 1000 रुपियाँ जागिरको प्रसङ्ग निकाल्नुभयो
मैले बडो उस निष्पष्ट बोल्ने, स्पष्ट बोल्ने र निडर बोल्ने व्यक्तित्व भएको मान्छे। मैले जागिर खाँदाखेरि होटल नारायणी छ एउटा, त 4 स्टार होटल त्यतिखेरको नाइट होइन, चितवनमा सफारी नारायणी थियो, यहीँको ब्रान्च थियो।
चितवनको। ए हजुर,
काठमाडौँमा आउने बित्तिकै मैले गरेको दुःख देखेर एकजना दाइले चाहिँ तिमी जागिर खान्छौ, म जागिर लगाइदिन्छु पर्यटन सेक्टरमा भन्ने थियो। मेरो त आर्मी बन्ने सपना थियो, बुवाले चाहिँ बिचमै छोड्नु भएको, तर त्यो सेक्सनमा नलागिकन लगभग 1900 जहाँसम्म लाग्छ 90, 1990को एसएलसी ब्याच हो म। 1991मा पास गरेर त्यही सालको लास्टमा 1000 रुपियाँमा चाहिँ टेलिफोन अपरेटर, टेलिफोन जिन्दगीमा पहिलोचोटि त्यो एउटा कम्प्युटरको स्क्रिन र टेलिफोन देखेको व्यक्ति हो म 1991मा। थियो कदापि एउटा ल्यान्डलाइन पाउन त अब एउटा ठुलै सङ्घर्ष गर्नुपर्ने स्थिति थियो, घर घरमा टेलिफोन पुग्थेन। 1991मा चाहिँ होटल नारायणीमा अस्थायी रूपमा ट्रेनिङको रूपमा 1000 रुपियाँमा चाहिँ टेलिफोन अपरेटरको रूपमा चाहिँ काम गरेर सुरु गरेँ। मैले सुरुमै पर्यटन सेक्टरमा लागेँ, त्यसपछि अगाडि बढ्ने क्रममा त आफ्ना
तपाईँले व्यवसाय, आफ्नो व्यवसाय चाहिँ सुरु कहिले गर्नुभयो?
मैले आफ्नै व्यवसाय 2001सम्म 2000सम्म जागिर खाएँ, ग्रेजुएसन गरेँ।
अच्छा,
त्यसै क्रममा चाहिँ एसएलसीबाट चाहिँ जागिर खान सुरु गरेको व्यक्ति रातभर जागिर खाएर अनि बिहान चाहिँ म त्यहाँदेखि कहिलेकाहीँ पैसा हुन्थेन, हिँडेर सरस्वती क्याम्पस आइपुग्थेँ 7 बजे क्लास लिनलाई। सरस्वती क्याम्पसमा आइकम गरेँ, बिकम पनि त्यहीँबाट पास गरेँ र त्यो पास गर्दा गर्दै 1991बाट चाहिँ लगभग 2001सम्म चाहिँ जागिर खाएँ। त्यो बिचमा चाहिँ आफ्ना क्यापेबिलिटिजहरूलाई, आफ्ना चाहिँ सम्पूर्ण ट्रेनिङ्सहरूलाई, जति जति पनि ट्रेनिङ्सहरू लिनुपर्ने थियो, तालिमहरू लिनुपर्ने थियो, योग्यता अगाडि बढाउनु पर्ने थियो, त्यसैमा मात्र फोकस भएर मैले चाहिँ अगाडि बढिरहेँ, निरन्तर अगाडि बढिरहेँ। के मात्र गरिनँ, 1993मा जापानिज भाषा सिकेँ, म जापानिज फ्लुएन्टली बोल्थेँ।
जापान जान पनि चाहनुहुन्थ्यो?
त्यतिखेर विदेश जाने त दुबई जान चाहन्थेँ, जापान जाने त मेरो उसमै थिएन। म कहीँ दुबई कतै चाहिँ जागिर पाइहालिन्छ कि भन्ने 94 95तिर त्यतिखेर पासपोर्ट पनि दुबई जाने क्रममै बनाएको थिएँ। जान त गइनँ, किनभने जापान त्यतिखेर हामीले सपना देख्न सक्ने आर्थिक अवस्था पनि थिएन र अरू कुनै देश जान सक्ने हाम्रो चाहिँ हैसियत पनि थिएन। त्यसले गर्दाखेरि दुबई पो जान पाइन्छ कि केही पैसा कमाइन्छ कि भन्ने उद्देश्यले पहिलोचोटि चाहिँ पासपोर्ट, ह्यान्ड रिटन पासपोर्ट चाहिँ त्यतिखेर बनाइसकेको थिएँ। तर जानु परेन, किनभने जुन तालिम मैले लिएँ, जुन हिसाबले मैले चाहिँ मेरो चाहिँ पढाइलाई चाहिँ निरन्तर दिँदै गएँ भने नि मैले 7 वर्ष लगभग रातभरि नसुतिकन मैले चाहिँ नाइट ड्युटी मात्र गरेको थिएँ। मेरो आफ्नै रोजाइ, अरू साथीहरू खुसी हुन्थे नाइट ड्युटी गर्न नपर्दा, म गर्न पाउँदा खुसी हुन्थेँ। त्यो हिसाबले मैले 7 वर्षसम्म चाहिँ दिन रात नभनिकन बिहान 6 बजीसम्म ड्युटी गर्थेँ। त्यसै क्रममा 6 बजीबाट हिँडेर 7 बजीको क्लास ल्याउन अथवा बसमा चढेर, सादा बस चल्थ्यो त्यतिखेर, सादा बस चढेर म चाहिँ सरस्वती क्याम्पस आइपुग्थेँ पढ्नको लागि। त्यसरी अगाडि बढाएँ र बढाउने क्रममा मेरा चाहिँ पदहरू पनि 1000बाट 1500 भयो, 1500बाट 1700 भयो।
बढ्दै गयो।
मैले त्यही अर्गनाइजेसनमा नै मैले धेरै सिक्ने अवसरहरू पाएँ र त्यही अर्गनाइजेसनमा जहाँ मैले पहिलो पाइला टेकेँ त्यसैमा मैले धेरै वर्ष काम गरेँ। 2000सम्म त म त्यसैमा 1999सम्म त्यसैमा काम गरेँ। 1998मा एउटा टुर गाइड ट्रेनिङ भन्ने हुन्छ, त्यो तालिम प्राप्त गरिसकेपछि त्यतिन्जेलसम्म म जापानिज भाषा पनि बोल्न सक्ने र जर्मन भाषा पनि फ्लुएन्टली एकदम स्पष्ट रूपमा चाहिँ बोल्न सक्ने भएर चाहिँ निक्लिसकेको थिएँ। त्यसले चाहिँ मेरो यो जागिरकै क्रममा चाहिँ मलाई चाहिँ धेरै अगाडि पुऱ्यायो र मैले चाहिँ विदेशी पाहुनाहरूलाई, नेपाल आउने विदेशी पाहुनाहरूलाई चाहिँ घुमाउने मौका पाएँ। 1998मा तालिम लिएको, त्यो बेलामा चाहिँ भिजिट नेपाल भन्ने सुरु भएको थियो, त्यसको लागि चाहिँ हामीले तालिम गरेको। 1999 2000देखि चाहिँ मैले यो पेसामा स्पष्ट रूपमा लागेँ र जागिर छोडेँ 2001मा। अब म तलब खाएर जागिर गर्दिनँ, मेरो उद्देश्य अन्तै छ भन्ने हिसाबले एउटा विदेशी संस्था यस्तै ट्राभल एजेन्सी जो जर्मनबाट चाहिँ परिचालित थियो, त्यहाँबाट चाहिँ स्टार्ट भएको चाहिँ उसमा चाहिँ म डाइरेक्टली इन्भल्भ भएँ। म नेपालको कम्पनीहरूमा चाहिँ इन्भल्भ भइनँ र त्यही क्रममा एउटा ठुलो अर्गनाइजेसनसँग 2005सम्म काम गरेँ। त्यसमा पनि छोडेर मैले चाहिँ 2006देखि चाहिँ अर्को एउटा अर्गनाइजेसनमा जोइन हुन पुगेँ र 2009-10मा चाहिँ मैले आफ्नै कम्पनी स्थापना गरेँ। यही बिचमा चाहिँ समाजसेवाको भावना पनि जागेको भन्दा सुरुदेखि नै थियो, तर पूर्ण रूपमा चाहिँ लागेको यही देखियो। म अलिकति
अझ लाइनमा लाग्यो भने चाहिँ अझ बढी समाजसेवा गर्न सहज हुन्छ।
लाइनमा लागिसक्नुभन्दा अगाडि नै मेरा जुन अर्गनाइजेसनहरू छन्, सामाजिक सेवाको भावनाहरू चाहिँ राखेर चाहिँ मैले चाहिँ सुरु गरेको कार्यहरू छ, त्यो चाहिँ त 2001देखि नै सुरु भएको थियो। किनभने समय दिन सकिन्थेन जागिर हुँदा। त्यसपछि जब म चाहिँ जागिर छोडेँ त्यसपछि क्लियरली भन्नुपर्दा कस्तो कस्तो ज्ञान भयो भने ग्रेजुएसनमा गरिसकेको थिएँ, बिकम गरिसकेको थिएँ, एमकम पढ्ने त्यति इच्छा थिएन। कता कताबाट मलाई चाहिँ मेरो चाहिँ अगाडि बढाउने क्रममा, जागिरकै अगाडि बढाउने क्रममा, काम गर्ने क्रममा चाहिँ बुद्ध धर्मको बारेमा चाहिँ अध्ययन गर्न मन लाग्यो र अध्ययन गर्ने क्रममा त्रिभुवन युनिभर्सिटीमा चाहिँ यहाँबाट किर्तिपुर पुग्नु पर्थ्यो, त्यहाँ चाहिँ पिजिडी पोस्ट ग्रेजुएसन भन्नेमा चाहिँ भर्ना भएँ। पढ्न चाहिँ पुरै पढेँ, जाँच दिन पाइनँ। त्यसले गर्दाखेरि चाहिँ त्यो डेली क्लास लिँदा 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 सेवाको भावनाहरू त यति ओतप्रोत भयो कि त्यही बेलादेखि म चाहिँ भेजिटेरियन पनि भएँ। 24 वर्ष मैले चाहिँ माछा मासु पनि खाइनँ र समाजसेवामा चाहिँ म फुल रूपमा चाहिँ पूर्ण रूपमा चाहिँ समर्पित हुँदै आएको चाहिँ त्यति बेलादेखि नै हो। मेरो पेसालाई समाजसेवासँग मैले जोडेर लिएर
अब तपाईँको लाइनको यात्रा चाहिँ चार्टर्ड प्रेसिडेन्टदेखि ट्रेजरसम्म, डिस्ट्रिक्ट ट्रेजरसम्म आइपुग्दाखेरि कस्तो रह्यो?
मेरो सामाजिक भावनाले ओतप्रोत र लायनिजमको बारेमा सरसर्ती हेर्दाखेरि सर्वप्रथम त पहिलो शब्द नै मन पऱ्यो, we serve and lions there is where it is need भन्ने एउटा जुन छ त्यो लायनिजमको एउटा लोगो छ अथवा चाहिँ थिम छ, त्यो थिम सुरुमै मन पऱ्यो। र मलाई बुद्ध धर्म पढ्दाखेरि नै मेरा चाहिँ आदरणीय गुरुहरूले अथवा चाहिँ लामाजीहरूले के भन्ने गर्नुहुन्थ्यो भने समय आउनेछ, हतार गरेर हुँदैन, त्यो समय हतार गर्ने बित्तिकै समय आउने भए त्यो कहिले परिपूर्ति हुँदैन, तर एक दिन समय आउनेछ जहाँ गर्दिनँ भन्दा पनि गर्नुपर्छ तिमीले भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ लगभग अब मेरो चाहिँ सामाजिक यात्रा मैले सङ्घ संस्थै खोलेर गरेको चाहिँ मैले 2004 सालमा चाहिँ एउटा संस्था दर्ता गरेँ, भर्खरको अल्लारे 24-25 वर्षको केटो। त्यतिखेर चाहिँ मैले चाहिँ सामाजिक संस्था चाहिँ दर्ता गरेको थिएँ, गरिब तथा अनाथ बालबालिका उद्धार केन्द्र भनेर। शब्द म्याचिङ भएन होला, के भएन होला, तर दर्ता भइसकेको थियो। त्यहाँबाट हामीले चाहिँ मैले चाहिँ कार्य सुरु गरेँ, केही मेरा चाहिँ जर्मन भाषा बोल्ने साथीहरू लिएर र रिमोटमा भएका चाहिँ दुःख पाएका बालबच्चाहरूलाई चाहिँ हामीले, म फोटोग्राफर पनि थिएँ त्यतिखेर, राम्रो राम्रो फोटोहरू खिच्थेँ हिमाल जाँदाखेरि, तिनकै क्यालेन्डर निकाल्दै बेच्दै सम्पूर्ण बेचेका पैसा जति त्यही समाजसेवामा चाहिँ मैले चाहिँ लगानी गर्दै 2004मा सुरु गरेको 5मा त मैले 10जना बालबालिकाहरू जहाँ जहाँ म ट्रेकिङ जान्थेँ त्यहाँबाट चाहिँ बालबच्चा नभएका, आमा नभएका, बाउ नभएका बच्चा टिप्दै ल्याउँदै पढाउँदै होल काठमाडौँ ल्याएर चाहिँ निःशुल्क रूपमा चाहिँ पढाउने कार्य सुरु गरिसकेको थिएँ। लायनिजमको यात्रा त अझ धेरै पछाडि हो।
लाइनमा लागेपछि चाहिँ के छ तपाईँलाई यस्तो गरियो भन्ने, त्यस्तो यो चाहिँ सम्झिनुपर्छ भन्ने?
सम्झिनुपर्ने लायनिजममा लागिसकेपछि जुन हिसाबले लाग्यो, we serve भन्ने सुरुमा बुझ्ने गाह्रो थियो। We serve भन्ने चाहिँ एउटा जुन थिम छ, जुन स्लोगन छ, त्यो स्लोगनले चाहिँ असाध्यै आकर्षित गरायो। बिस्तारै बिस्तारमा बुझ्ने मौका पाइयो। एउटा आर्थिक क्रियाकलाप गर्ने व्यक्तिले पनि चाह्यो भने समाजमा ठुलो योगदान दिन सक्छ भन्ने कुराको चाहिँ मलाई उसले चाहिँ प्रुफ गरायो। एउटा व्यापारिक संस्थाबाट केही पैसा जम्मा गरेर चाहिँ साथीभाइ जम्मा गरेर चाहिँ बनेको एउटा संस्था आज इन्टरनेसनली विश्वको सबैभन्दा ठुलो मेम्बरसिप भएको संस्थाको रूपमा विकसित हुन्छ भने हामीले पनि यहीँबाट केही गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो संस्था सुरु गरेको थिएँ र त्यसमा म पूर्ण सफल पनि भएँ।
अब डिस्ट्रिक्ट लिड गर्छु भन्ने चाहिँ किन सोच्नु हुँदैछ?
भन्न चाहिँ मैले मेरो संस्थाहरूको बारेमा मात्रै बोलिनँ, नेपालभित्रै भएका अन्य संस्थाहरू तथा मेरै संस्थाहरूभित्र पनि धेरै राम्रा पक्षहरू भए पनि केही व्यथितिहरू छन्, एउटा सिस्टममा छिर्न सकिरहेको छैन र केही व्यथितिहरूलाई केही हदसम्म सुधार्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ म चाहिँ अहिले लिडरसिपको पोजिसनमा चाहिँ आइपुगेको हो। अब सबै कुरा उजागर गर्न त गाह्रो छ, तथापि अन्यथा हाम्रो संस्था विश्वमै सहयोग गर्ने कार्यमा होला, जुनसुकै कार्यमा हामी धेरै अगाडि छौँ, अग्रगामी रूपमा छौँ, तर त्यही भित्र पनि भएका सानातिना व्यथितिहरू इन्टरनेसनलमा त पुग्न सक्ने हाम्रो छ छैन त्यो पछिल्ला कुराहरू होलान्, तर हाम्रै सानो घरभित्र भएका सानातिना व्यथितिहरूलाई चाहिँ एउटा चाहिँ प्रक्रियागत रूपमा चाहिँ ल्याउन सकिन्छ कि, चाहे त्यो लिडरसिपको कुरामा होस्, चाहे त्यो कन्ट्रिब्युसनका कुरामा होस्, चाहे त्यो ट्रान्सपेरेन्सीका कुरामा होस्, सबै कुरा एउटा सामाजिक संस्थामा लागेको व्यक्तिहरूको सामाजिक उत्तरदायित्व बढी हुन्छ। त्यसै गरी पारदर्शिता सबैभन्दा ठुलो कुरा हो। हामीले जति पनि कार्यहरू गर्छौँ, अझ हामी जस्ता व्यक्तिहरूले त जुन हामीलाई चाहिँ आफूले आफूलाई समाजसेवी भन्छौँ, हामी लाइन्समा लागेका भन्छौँ, हामी आफै पनि पारदर्शी हुनु अति जरुरी छ। हामी आफै पारदर्शी भयौँ भने हाम्रा सङ्घ संस्थाहरू पनि निश्चल रूपले, निष्पक्ष रूपले चाहिँ पारदर्शी हुँदै जानेछन्। त्यसको केही कहीँ कतै अभाव, चाहे लिडरसिप छान्ने क्रममा होस्, चाहे कन्ट्रिब्युसन दिने क्रममा होस्, अगुवाई गर्ने लिडरहरूले चाहिँ पहिला पाइलो चाल्नु पर्दछ। जुनसुकै कुरामा पनि, कन्ट्रिब्युसन गर्ने कुरामा होस् अथवा सङ्घ संस्था लिड गर्ने कुरामा होस्, र त्यसले गर्दाखेरि ती भएका सानातिना केही छुटपुट व्यथितिहरूलाई पनि अझ सिस्टमभित्र ल्याउन सक्छु मैले भन्ने चाहिँ विश्वासका साथ चाहिँ मैले चाहिँ लिडरसिपमा आउने चाहिँ निधो गरेको।
अब चुनाव हुन्छ कि तपाईँ निर्विरोध रूपमा आउने सम्भावना छ?
मेरो हिसाबमा यदि कार्य सम्पादनको मूल्याङ्कन हुनुपर्ने हो भने मेरो हिसाबमा म मेरो मात्र कुरा गर्दैछु, सक्षम सबै छन् आजको जमानामा, असक्षम कोही पनि छैनन् र मेरा अगाडि आउने प्रतिद्वन्द्वी पनि सक्षमै होलान्, यसलाई हामीले नकार्नुपर्ने स्थिति छैन। र दाँच्ने त कार्य सम्पादनको मूल्याङ्कन नै हो। एकबाट पास गर्दा दुई कसरी गइस् भन्दाखेरि यो मेरो छोरो, यो तराईको हो, यो पहाडको हो, यो यसको हो, यो काठमाडौँको हो, यो जातको हो, यो जातको हो, यसलाई बढी मार्क्स दिनुपर्छ, यसलाई कम्ती मार्क्स दिएर यसलाई पछाडि पार्नुपर्छ भन्ने मान्यताबाट हामी धेरै अगाडि बढिसकेका छौँ। तर हामी अगाडि बढिसक्यौँ, हामीलाई लिड गर्ने व्यक्तिहरू अगाडि बढ्न नसक्नु भएको हो कि भन्ने स्थितिमा चुनाव हुन पनि सक्छ र यदि कार्य सम्पादनको मूल्याङ्कन नै हुनुपर्ने हो भने चुनाव हुनुपर्ने स्थिति देखिँदैन।
म गभर्नर बनेर यो गर्छु भन्ने सोच्नु भएको छ के बुदागत भन्न सक्नुहुन्छ?
डेफिनेटली मैले अघि नै भनिसकेँ, केही व्यथितिहरू छन्, केही पारदर्शिताका कुराहरू छन्। हामी चाहिँ लाइन्समा लागेर जति पनि चाहिँ भाषण गर्छौँ, बरु म त्यति भाषण गर्दिनँ होला, मलाई त्यति बोल्न आउँदैन होला, म भनिहालेँ म खरो बोल्छु, निष्पक्ष रूपमा बोल्छु र निडर भएर बोल्छु र गर्नुपर्ने र यसलाई लाइनभित्र ल्याउनु पर्ने, एउटै लाइनमा भएपछि त्यो सिस्टममा आउँछ, सिस्टममा ल्याएर गर्नुपर्ने कुराहरू धेरै छन्। आज हामी डिजिटलाइज्ड चाहिँ युगमा छौँ। हामी आज तपाईँ हामी संवाद गर्दैछौँ, हिजोको दिन जस्तो छैन। एउटा कुनामा बसेर, एउटा रेस्टुरेन्टको कुनामा बसेर तपाईँ हामी चाहिँ विश्वमा चाहिँ सबै चिजहरू देखाउन सक्छौँ। हो, डिजिटलाइज्ड युगमा छ। म चाहिँ अहिले उम्मेदवार हुँदै गर्दा मैले गर्नुपर्ने कार्यहरू धेरै छ, म एक्लैले सक्ने त कदापि पनि छैन, तर त्यसमा केही प्रयासहरू डिजिटलाइज रूपमा चाहिँ लाने प्रयास गर्नेछु मैले। यसलाई पारदर्शिता खरो रूपमा जसरी मैले अहिले ट्रेजरर हुँदाखेरि सम्पूर्ण रिपोर्टहरू चाहिँ मैले चाहिँ भनेको छु, म जसरी चाहिँ मैले पेस गर्नुपर्ने हो सम्पूर्ण जे जस्तो स्थितिमा छ त्यस्तै रूपमा देखाएर जानेछु। मैले अहिलेसम्म आजको दिनसम्म 9 महिना भयो, त्यतिन्जेलसम्म चाहिँ मेरा रिपोर्टहरू स्पष्ट छन्, सबै छन् र डिस्ट्रिक्टका आर्थिक क्रियाकलापहरूको साथसाथै हामीले गर्ने कामहरूको पनि पारदर्शिता त मैले ल्याउनेछु। डिस्ट्रिक्टलाई फेभरिटिजमको चाहिँ अन्त्य गर्नेछु। यो कसैले कसैलाई मन पराइदियो ऊ व्यक्ति ल्याउने भन्ने होइन, लिडरसिपमा पनि कार्य सम्पादनको मूल्याङ्कन हुनुपर्छ भन्ने मान्यता बसाउन कोसिस गर्नेछु म। र मेरा अग्रजहरूलाई डेफिनेटली उहाँहरूको सहयोग लिएर, मेरा अग्रजहरूलाई पनि मभन्दा अगाडि पनि सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको क्यान्डिडेट हुँदै गर्दा जितेँ भने डेफिनेटली मेरा अग्रजहरूलाई पनि मैले चाहिँ उहाँको सुझाव, राय, सल्लाह, सुझाव सबै चिजहरू लिएर म चाहिँ डिस्ट्रिक्टलाई चाहिँ अझ इन्टिग्रिटी, एकरूपता र जसमा चाहिँ कसैले पनि चाहिँ यो चाहिँ बायस भएर बिना आधार बिना कारण काम गर्न सक्ने, हामी त we serve भन्ने नारा लिएर आएका हौँ नि, काम गर्ने व्यक्तिहरूलाई चाहिँ पछाडि पारेर त त्यसरी चाहिँ हुन दिने र हुन सक्ने स्थितिहरूलाई चाहिँ रोक्न चाहिँ प्रयत्न रहनेछ मेरो।
अब मैले तपाईँलाई धेरैवटा प्रश्न सोधिसकेँ, अब म एउटै मात्रै प्रश्न सोध्छु, एउटा अन्तिम। तपाईँले सम्पूर्ण लायनका भोटरहरूलाई भन्नुपर्ने केही त्यस्तो छ थप?
मैले भन्नुपर्ने मलाई भोट दिनुहोस् भनेर म भन्दिनँ, मलाई भोट दिनै पर्छ भन्ने, किनभने आज जति पनि इन्टरनेसनल ड्युज $50 $48 तिर्नुहुन्छ, डिस्ट्रिक्ट ड्युज केही मात्रामा तिर्नुहुन्छ डिस्ट्रिक्ट चलाउनको लागि, त्यति तिर्न सक्ने क्षमता भएका हाम्रा भोटरहरू यति क्यापेबल छन् कि कसले के काम गर्यो, कसले कुन कुन ओहदा तह तब्कामा चाहिँ बसेर काम गर्यो, ती कार्यहरू गरे, ती कार्यहरूको चाहिँ मूल्याङ्कन गर्न सक्ने क्षमता चाहिँ यो लायनिजममा लागेको व्यक्तिहरूमा छ भन्ने जस्तो मलाई लाग्छ। र उहाँहरूले डेफिनेटली मैले निर्धक्क भएर भन्न सक्छु कि यो जुन प्रथा सुरु भएको छ, एक क्लास पढ्दै गरेको व्यक्तिलाई 5 क्लासमा चाहिँ लिएर आउने जुन चाहिँ प्रथा सुरु भइसकेको छ त्यसलाई रोक्न र पारदर्शितामा चाहिँ अझ अगाडि बढ्न चाहिँ मलाई चाहिँ सहयोग गर्नुहुनेछ। मैले भन्ने यति नै हो कि मलाई भोट नहाल्नुहोस्, मेरो कार्य सम्पादनको मूल्याङ्कन गरिदिनुहोस्। मैले विभिन्न पोस्टमा रहेर गरेका, तह तब्कामा रहेर गरेका कार्यहरूको चाहिँ मूल्याङ्कन गरिदिनुहोस् र भोट हाल्ने बेलामा ती कार्यहरूको मूल्याङ्कन गर्दा यदि म पछाडि पर्छु भन्ने जस्तो लाग्छ भने पछाडि नै पारिदिनुहोस्, त्यसलाई सहर्ष स्वीकार गर्नेछु। मैले जित्नै पर्छ भन्ने छैन,
डिप्लोमेटिक तरिकाले भोट माग्नुभयो, तपाईँले डिप्लोमेसी पनि पढ्नु भएको छ क्या हो?
उद्देश्य त अर्कै छ नि, लायन्समा पो लाग्यो हेर्नुहोस्, उद्देश्य त अझ अगाडि बढ्ने नै छ। तपाईँले सही सही आङ्कलन गर्नुभयो उद्देश्य, किनभने म दुईटा दुईटा भाषाहरूको निष्पक्ष नेपालमा केही व्यक्तिहरूमध्येमा पर्छु, स्पष्ट रूपमा लेख्न पनि सक्ने, बोल्न पनि सक्ने र मेरो चाहिँ पढाइमा पनि कमी छैन भने अलि अझ अगाडि डिप्लोमेटिक वेमा चाहिँ अगाडि बढ्ने उद्देश्य राख्नु कुनै गलत हो जस्तो लाग्दैन।
तपाईँले 2009 मादेखि चाहिँ धेरै कामहरू गरेँ, सङ्घ संस्था खोलेँ भन्नुभयो, वास्तवमा तपाईँले के के गर्नुभयो, कहाँ कहाँ आबद्ध हुनुभयो, यो बारेमा विस्तृतमा बताइदिनुहोस् न।
2009मा चाहिँ मैले आफ्नै प्राइभेट कम्पनी खोलेँ। त्योभन्दा अगाडि त मैले चाहिँ भनिहालेँ अघि गरिब तथा अनाथ बालबालिका उद्धार केन्द्र भनेर खोलेँ र त्यो खोल्दै गर्दाखेरि म काठमाडौँमा घर भएको व्यक्ति पनि हो नि, मैले तपाईँलाई अगाडि भनिसकेँ। घर बनाउने हिसाबले चाहिँ किनेको आफ्नै जग्गामा चाहिँ मैले सुरुवात गर्दाखेरि 10जना विभिन्न क्षेत्रबाट ल्याएर चाहिँ बालबालिकाहरूलाई चाहिँ 10 कक्षासम्म निःशुल्क पढाउने प्रण गरेँ। त्यसलाई विस्तारित रूपमा सुरुमा त आफैले पैसा पनि हालेँ, जति मैले कमाउँथेँ त्यसको 5% देखि 10% चाहिँ मैले चाहिँ जानाजान अन्जानमा मैले चाहिँ त्यो खर्च गरेरै त्यो संस्थालाई अगाडि बढाएँ। 2004-5सम्म आउँदाखेरि मैले 25जना विद्यार्थीहरू बनाइसकेको थिएँ। त्यसरी निःशुल्क पढ्ने भन्दा पनि होस्टेलमा बस्ने त्यही संस्थालाई अगाडि बढाउँदै लाँदाखेरि 2013-14 भुइँचालोसम्म त मैले 60जना बालबच्चाहरूलाई चाहिँ एक तत्र सम्पूर्ण देशका चाहिँ देशभरिका टुरा अनाथ र गरिब बालबालिकाहरूलाई चाहिँ काठमाडौँ ल्याएर 10 कक्षासम्म निःशुल्क मका जतिखेर छिर्नुभयो, जुन लुगामा छिर्नुभयो त्यसपछि कसैले पनि मैले पैसा दिएको छु भनेर चाहिँ भन्न सक्ने आधार नराखिकन, कसैले चाहिँ सहयोग गरेको छु भन्न सक्ने आधार नराखिकन मैले चाहिँ 60जना भुइँचालो आइन्जेलसम्म 60जना बालबच्चाहरूलाई चाहिँ निःशुल्क रूपमा 10 कक्षासम्म पढाउने प्रण गरेर अर्को स्कुलमा राखेको थिएँ। भुइँचालोपछि केही कमी भयो, भुइँचालोले हामीलाई एउटा सदुपयोग पनि गराइदियो। जर्मनीका नाम चलेका मिडियाहरूले आएर चाहिँ लाइभ फोरकास्ट गरिदिनाले चाहिँ एउटा संस्था जन्मियो। अझ निशर्त बलियो रूपमा हामीले चाहिँ 13 रोपनी जग्गा चाहिँ सुन्दरी जलमा चाहिँ किन्न सफल भयौँ। संस्थाको नाममा चाहेको भए जे पनि हुनसक्थ्यो होला, त्यतिखेर संस्थाका नाममै किन्ने धेरै थोरै व्यक्तिहरू हुनुहुन्छ समाजसेवा गर्दाखेरि पनि संस्थाकै नाममा हामीले चाहिँ किन्न सफल भयौँ। 13 रोपनीमा आज 100जना बालबालिकालाई चाहिँ राख्न सक्ने क्षमता चाहिँ हामीले वृद्धि गऱ्यौँ त्यहाँ। हुन त अहिले केही कमी छन्, सरकारका नीति नियम मूल्य मान्यताहरूलाई चाहिँ आधार गर्दै जाँदा हामीले चाहिँ धेरै बच्चाहरू लिन सकेका छैनौँ, अझ हामीसँग आइपुग्न सकेका छैनन्। हामीसँग एकचोटि छिरेपछि 10 कक्षासम्म निःशुल्क स्कुलका ड्रेस पनि किनिदिनु पर्दैन र त्यसका साथसाथै हामीले चाहिँ 2013-14 भुइँचालोपछि चाहिँ कुण्डलिनी एजुकेसन फाउन्डेसन भनेर खोल्यौँ हामीले र त्यसमा अहिले लगभग 350जना बालबालिकाहरूले 1500 देखि 2000 रुपियाँ ट्रान्सपोर्टेसन फी भनेर तिर्नुहुन्छ, सक्नेले तिर्नुहुन्छ, नसक्नेलाई पनि हामी फिर्ता पठाउँदैनौँ।
त्यो पनि पर्थेन।
350जना विद्यार्थीहरू र 1500 रुपियाँमा हामीले प्री स्कुल पढाइरहेका छौँ। 100जना छन्, राख्ने ठाउँ छैन अहिले, हामीले नआउनुहोस् भनेर भन्नु पऱ्यो हामीलाई अहिले।
100 जना चाहिँ प्री स्कुलमा यो साल मात्रै भर्ना भइदिने 40 जना छन्। एउटा स्ट्यान्डर्ड काठमाडौँकै प्राइभेट स्कुलहरूको ऱ्याङ्किङमा हेर्नुहुन्छ भने हामी त्यसरी पैसा लिएर पढाउने स्कुल चाहिँ लास्ट इयर चाहिँ नगरपालिकाको चाहिँ उसमा चाहिँ हामी काठमाडौँ भ्यालीको चाहिँ शिक्षा आयोग अथवा शिक्षा मन्त्रालयको चाहिँ 57th ऱ्याङ्किङमा पर्छौँ। हामीले एसईई पास गर्ने चाहिँ उसमा चाहिँ त्यति टप लेभलमा पुर्याउन सफल भएका छौँ। 40 जनाले चाहिँ त्यहाँ रोजगारी पाएका छन्, शिक्षक शिक्षिकाहरूले 40-42 जनाले रोजगारी पाउनुभएको छ। त्यो चाहिँ ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। अब प्राइभेट अर्गनाइजेसनका कुराहरू गर्नुहुन्छ भने सुरुमा त डेफिनेटली ट्रेकिङमा चाहिँ लागि व्यक्ति ट्रेकिङ कम्पनी खोल्दै जाँदाखेरि यसैसँग रिलेटेड लगभग हामीसँग आज 13वटा कम्पनीहरू भएका छन्। विभिन्न ठाउँमा होटेल, विभिन्न ठाउँमा रिजोर्ट, केही बन्ने क्रममै छन्, केही बनेर चलिसकेका छन्। मैले नै लिड गर्नुपर्दा आज 12-13वटा कम्पनीको चाहिँ लिडिङ पोजिसनमा कोही प्राइभेट प्रोपर्टी होलान्, कोही चाहिँ कोअपरेटिभ हिसाबले चाहिँ ठुला संस्था बनाएर 70-80 जनासम्म मेम्बर चाहिँ सेयर होल्डरहरू बनाएर पनि खोलेका संस्थाहरू छन्, रेस्टुरेन्टहरू छन्। काठमाडौँका तिनवटै ऐतिहासिक जिल्लाहरूमा, काठमाडौँ, भक्तपुर, पाटनमा गेस्ट हाउसहरू छन् तिनवटै जिल्लामा। काठमाडौँ बाहिर पनि हामीले भ्याएका छौँ, वरिपरि क्षेत्रहरूमा पनि हामीले खोलिरहेका छौँ। गर्दाखेरि आज हामी 12-13वटा चाहिँ सङ्घ संस्था प्राइभेट कम्पनीहरू पनि लिड गर्ने स्थितिमा पुगेका छौँ।
हस्, यहाँलाई धेरै धेरै शुभकामना। यहाँको समाजसेवाको भावना रहिरहोस्, अझ धेरै समाजसेवा गरौँ भन्ने भावना रहोस् र यहाँले अरू थप टाढासम्म सोच्नु भएको छ, यसका लागि पनि शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, यहाँको महत्त्वपूर्ण विचार र समय दुवैका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद रोहितजी, तपाईँलाई यति बोल्ने मौका दिनुभयो र आफ्नो विचारहरू भावनाहरू पोख्ने मौका दिनुभएको छ, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.